मेरो बिहे चाहिँ भएको छैन, तर म रिलेसनसिपमा चाहिँ छु। यदि म बिरामी भएर हस्पिटलको शैयामा बस्नु परे पनि भगवानको यादभन्दा सायद तिम्रो याद बढी आउँछ होला।
नेपाली युट्युब टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा म शोभा पन्तको नमस्कार। आज पनि म सुटिङ सँगसँगै अन्य कलाकारहरूसँग पनि भेट गराउनेछु, हेर्दै गर्नुहोस् है।
सुन न, क्यामेरा आउँदा त आफू आफूमा राखिसकेपछि नि हेरेर गर।
अरू बेला त खुब गाउँथिस्, आज पनि गाइदिन न सबैको अगाडि।
एक्सन।
यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा डिम डिम भो, माया जाल बुन्छु म। नमस्कार, म कलाकार सबिन बराल, श्रीनगर फिल्म्सको अफिसियल युट्युब च्यानलबाट अहिले पछिल्लो समयमा निकै नै चर्चित हुन सफल कथा चेलीको वेब सिरिज छ। त्यसमा चाहिँ योभन्दा अघिल्लो एउटा एपिसोड चाहिँ निकै नै राम्रो भ्युवर्सहरू गएको थियो र अहिले चाहिँ त्यसको दोस्रो भाग सुटिङ भइरहेको थियो र त्यसको एउटा पार्ट हुन पाउँदा, त्यसको एउटा पार्टमा चाहिँ म पनि अभिनय गर्न पाउँदा आफूलाई निकै नै खुसी लागिरहेको छ। मनिष दाईसँग पहिलेदेखि नै चिनजान थियो, तर उहाँसँग पर्सनली काम गर्न चाहिँ मैले पाएको थिइनँ। उर्वशीमा मात्रै काम गर्न पाएको थिएँ, तर यसरी अलि लामो समय दिएर काम गर्न पाएको थिइनँ र यो वेब सिरिज भए पनि निकै नै स्तरीय बनेको छ, निकै नै राम्रो बनेको छ र अहिले यो पछिल्लो समयमा युट्युबमा चाहिँ धेरैजनाले चाहिँ मन पराइराख्नु भएको छ यो वेब सिरिजलाई कथा चेलीको। र एउटा चेलीको कथालाई लिएर गराइएको स्टोरीलाई उठाइएको छ यसमा चाहिँ र दसैँ नजिकै छ र दसैँको कथालाई पनि यसैमा जोडिएको छ। केही समय अगाडि तिज थियो, तिजको कथालाई पनि यसमा जोडिएको थियो। यसै गरी नै समय सान्दर्भिक रूपमा चाहिँ यो कथालाई लिएर अगाडि बढिराख्नु भएको छ र त्यसको भाग हुन पाउँदा चाहिँ मलाई निकै नै खुसी लागेको छ। यसरी आउँदा दिनहरूमा पनि तपाईँहरूको माया, तपाईँहरूको स्नेह र सद्भावले अगाडि बढ्नलाई चाहिँ मलाई साथै सम्पूर्ण टिमलाई नै सहयोग हुनेछ र सम्पूर्ण साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, जति पनि साथीले यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ श्रीनगर फिल्म्सको युट्युब च्यानलमा पनि गएर अहिले जुन च्यानलबाट हेरिराख्नु भएको छ त्यसलाई त सब्सक्राइब त गर्नु नै हुनेछ तपाईँले अवश्य पनि, म यो कुरामा कुनै दुई मत त छैन। यसलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र श्रीनगर फिल्म्सको युट्युब च्यानलमा गएर हाम्रो अहिले जुन यो सुटिङ भएको जुन क्लिप छ त्यसको सम्पूर्ण एडिटेड भाग भनौँ अथवा सम्पूर्ण पूर्ण रूप चाहिँ तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यही भन्न चाहन्छु। साथ दिनुहोस्, माया दिनुहोस्। हस् त, धन्यवाद।
नमस्ते सम्पूर्णमा, म केशव खनाल, सामाजिक अभियन्ता। भर्खरै छायाङ्कन भइरहेको यस कथा चेलीको फिल्मको अब छायाङ्कन क्रम जारी रहेको छ र यो फिल्म लगत्तै हजुरहरूमाझ आइरहेको छ। यो फिल्मलाई माया गरिदिनु होला, सम्पूर्णले हेरिदिनु होला र यो श्रीनगर फिल्म्सबाट आउने नै छ। यसलाई चाहिँ सबैले माया गरेर साथ र सहयोग दिनुहोला। हस्, धन्यवाद।
नमस्ते, म कलाकार मेनुका थापा। श्रीनगर फिल्म्सको अफिसियल च्यानलबाट अघिल्लो भागमा कथा चेलीको वेब सिरिज हजुरहरूले एकदमै माया र ममता साथ हेरिदिनु भयो र यसलाई अझै अगाडि बढाउनका लागि हामीले भाग 2 को सुटिङ पनि हामीले गर्दैछौँ अहिले। यसलाई पनि हजुरहरूले एकदमै माया र ममता गरिदिनु होला। यदि माया गरिदिनु भयो भने हामीले हजुरहरू माझमा अझै पनि नयाँ नयाँ कथा र यसैलाई अझ भाग 3, 4 पनि हजुरहरू सामु ल्याउन सक्दछौँ। अझै पनि हामीलाई माया गरिदिनु होला। हस् त, धन्यवाद।
दाइ नमस्ते।
नमस्ते बाबु, नमस्ते।
स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
यस कार्यक्रममा बोलाएर दुई चार शब्द बोल्ने मौका दिएकोमा प्यारो भाइलाई धन्यवाद। साथै नेपाली युट्युब टिभी हेरेर बस्नुहुने समस्त दर्शकहरूमा हृदयदेखि नमस्कार गर्न चाहन्छु।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु भाइ, अनि तिमीलाई?
म पनि आरामै छु। अनि आजभोलि केमा बिजी हुनुहुन्छ?
वास्तवमा अहिले म यो तिजमा हामीले एउटा कथा आयो चेलीको भन्ने हामीले लघु चलचित्र गरेका थियौँ, जसमा हामीले नारीको वेदनाहरूलाई, सासूले बुहारीलाई गर्ने अत्याचारहरू, साथै उसले घरमा बेहोर्नु परेका दुःखदहरू घटनाहरूलाई हामीले यथार्थपरक रूपमा टपक्क टिपेर लघु चलचित्रमा देखाएका थियौँ र यो अत्यन्त दर्शकहरूले अत्यन्त मन पराइदिनु भयो र यसलाई पार्ट 2 बनाउने निर्णय गरियो र यो पार्ट 2 को सुटिङको क्रममा छौँ, अहिले हामी व्यस्त रहिरहेका छौँ।
यो कला क्षेत्रमा कहिले लाग्नुभएको हो?
यो कला क्षेत्रमा त म करिब 3-4 वर्ष जस्तो भयो होला लागेको। मैले सानैदेखि चाहिँ यो कला क्षेत्रमा लाग्न एकदम मन गरिरहेको थिएँ, तर म वास्तवमा औपचारिक रूपमा कला क्षेत्रमा लागेको चाहिँ करिब 3 देखि 4 वर्ष सायद भयो होला।
यो क्षेत्रमा कसरी आकर्षित हुनुभयो नि?
यो क्षेत्रमा आकर्षित भन्ने कुरा त म बच्चा छँदाखेरि म घरमा टिभी हेर्ने गर्थेँ र टिभीमा त्यो देखिने मान्छेहरू कहाँ देखिन्छन् त्यो मुभीहरू हेरेर मैले आफूलाई त्यो कसरी त्यहाँनिर कसरी आफूलाई पाउने भन्ने एकदम त्यो रहर जागिरहेको थियो। म सानोमा एकदम उत्सुकता रहन्थेँ, सधैँ त्यो सोचिरहेको थिएँ मैले त्यो टिभीभित्र मान्छे कसरी आउँछन् होला र म पनि त्यस्तै कहिले देखिन्छु होला। साथै गीतहरू मुभीहरूमा देखिने गर्दाखेरि म त्यसमा कसरी देखिन पाए हुन्थ्यो भन्ने त्यति बेलादेखि नै मलाई एकदम मनदेखि मेरो प्यासनको रूपमा पनि साथै म अनेक अनेक गरेर त्यसमा देखिन चाहिरहेको हुन्थेँ र यो क्षेत्रमा म आएको भन्नुपर्छ।
हजुर त निखिल उप्रेतीको ठुलो फ्यान अरे, खास कारण के हो?
हो, म निखिल उप्रेतीको ठुलो फ्यान नै सम्झन्छु आफूलाई। म बच्चा छँदाखेरि मैले टिभीमा प्रायः गरेर निखिल उप्रेतीको मुभीहरू हेर्थेँ। पहिला पनि मैले धड्कन मुभी हेरेँ सायद होइन। धड्कन मुभीमा उसको एक्सनहरू मैले आफू पनि मूर्ख भएको कारण पनि एउटा कारण, म पनि सानोमा साह्रै मूर्ख थिएँ, उत्पट्याङ उत्पट्याङ गर्ने के कामहरू, र निखिल उप्रेतीको एक्सनहरू पनि त्यस्तै उत्पट्याङ टाइपको हुन्छ नि त। म पनि उस्तै भिरमा हाम फाल्न खोज्ने, जिम्नास्टिकहरू हान्न सिक्ने होइन, त्यस्तै घरको छतहरूबाट त्यो एउटा पिन्जडा मुभीमा चाहिँ घरको छतबाट त्यो सात तला माथिबाट हाम फालेको एउटा सुट सिन चाहिँ देख्न सकिन्छ हामीले। त्यस्तै म पनि एकदम मूर्ख भएको कारण मैले पनि 3 तलासम्म घरबाट हाम फालेको छु। त्यो मलाई घरमा थाहा पाएर मैले धेरै गाली पनि खाएको छु होइन। एकदम उत्पट्याङ गर्ने, जिम्नास्टिकहरू हान्ने, त्यसपछि ठुलो गहिरो रहहरूमा, खोलाको रहहरूमा हाम फाल्ने होइन, चौरहरूमा फाइटहरू खेल्ने होइन, फाइटहरू सिक्ने खेल्ने, त्यस्तोहरूमा एकदम गर्दथेँ। र त्यसले निखिल उप्रेतीले सधैँ एउटा समाजमा घटेको घटनाहरू दुःखको विरुद्ध बोलेको प्राय गरेर म आफूले आभास गर्दथेँ। त्यस कारणले गर्दा त्यो पनि एउटा मनपर्ने र आफू मूर्ख भएको कारणले पनि वास्तवमा निखिल उप्रेतीको फ्यान हुँ जस्तो, मूर्ख भन्नाले त्यो एक्सनमा आफूलाई ढाल्न खोज्ने कारणले नै निखिल उप्रेतीको ठुलो फ्यान भएको कारण जस्तो लाग्दछ।
अनि तपाईँलाई 3 तल्लाबाट खस्दाखेरि के भएन?
तिन तलाबाट खस्दा म पछाडि त्यो जोतेको थियो मकै लगाउनको लागि। म मेरो गाउँको साथीहरू, मेरो सानो साथीहरूलाई मैले साथमा राखेको थिएँ। मलाई सबै त निखिल उप्रेती होस् भने यति गरेर देखा न त तैँले भन्ने हिसाबले उनीहरूले मलाई गरे। म पनि त्यसमा हौसिएर आफू मात्तिएर होइन, मैले त्यो सोचिनँ कि यो के हुन्छ भन्ने सोचिनँ, माथिबाट त फुङ्गालिहालेँ म। त्यसपछि त धन्न जोतेको थियो अनि घचक्क भएँ होइन, मेरो खुट्टा चाहिँ धेरै बेरसम्म दुख्यो। अनि मलाई त्यस्तो चाहिँ केही भएन, भगवान्ले जोगायो भनौँ। त्यति बेला अननोन थिएँ म, इनोसेन्ट थिएँ होइन, सायद भगवान्ले जोगाएको हुनुपर्छ जस्तो लाग्छ मलाई।
अनि हजुरको पढाइलाई कहाँ पुर्याउनु हो नि?
मेरो पढाइ अहिले मैले मास्टर्स सकेको, डिग्री सकेको करिब 1 वर्ष हुन लागिसक्यो। मैले फाइनेन्स कमर्स म्यानेजमेन्ट अर्थात् फाइनेन्सबाट मास्टर्स स्पेसलाइजेसन गरेको हो।
हजुर त पढाइमा एकदम ट्यालेन्ट हुनुहुन्छ अरे, अनि मलाई पनि केही सिकाइदिनु न पढ्न।
ट्यालेन्ट त वास्तवमा म त्यस्तो ट्यालेन्ट चाहिँ होइन, तर जस मैले मास्टर्स चाहिँ पढेँ। मैले अन्य अन्य क्षेत्रमाहरू पनि बिजी हुँदै आफूलाई एउटा पढाइको पनि मैले छोड्नु हुँदैन भन्ने मेरो मान्यता चाहिँ हो। सधैँ एउटा पढाइलाई चाहिँ मेन टार्गेट राख्नुपर्छ। यो पढाइ भनेको क्षेत्र कसरी तिमीले सबैभन्दा पहिला कसरी सोच्नुपर्छ भनेको तिमीलाई सब चिजहरू अरूले चोरेर लग्न सक्दछ होइन, तर पढाइ चाहिँ तिमीलाई कसैले चोरेर पनि लग्दैन। त्यही भएर तिमीले सधैँभरि पढाइलाई टार्गेट गरिराख। म दिनभरि खेल्छु, यो गर्छु, त्यो गर्छु गरे पनि मैले दिनमा यति पढ्नु पर्दछ भन्ने तिमीले एउटा मनमा आफूले सोच्यौ भने चाहिँ पढ्न सकिन्छ होइन। आफूले पढ्यो भने सबै जागिर मात्रै होइन, कुनै पनि समाजका कार्यक्रमहरूमा साथै आफूलाई अब्बल गराउनका लागि पढाइ अनिवार्य छ। त्यो आफूले मनमा गहन गरियो भने चाहिँ पक्कै पनि पढ्न सकिन्छ। त्यही नै हो पढ्ने एउटा तरिका भनेको।
अनि हजुरलाई खास अभिनय भनेको के जस्तो लाग्छ?
अभिनय भनेको वास्तवमा समाजमा घटेका घटनाहरूलाई वास्तवमा यथार्थपरक रूपमा हामीले पर्दामा उतार्ने, जस्तो कि समाजमा घटेका घटनाहरू जे छन् दुःख सुख होइन, माया प्रेमहरूलाई हामीले टपक्क टिपेर पर्दा मार्फत समाजमा एउटा दिने, एउटा त्यसलाई अब सन्देश दिने टाइपकोलाई नै अभिनय भन्न सकिन्छ हामीले।
कला क्षेत्र बाहेक अन्य के गर्नुहुन्छ नि?
कला क्षेत्र बाहेक मैले मास्टर्स पढ्दै गर्दा मैले जागिर पनि खाएको थिएँ, पहिला पनि मैले जागिर खाएको थिएँ। तर म कला क्षेत्रको बाहेक चाहिँ अहिले मैले एउटा सानोतिनो अडिट फर्म जस्तो बिजनेस पनि साइडमा ह्यान्डल गरिरहेको छु र म सामाजिक कार्यहरूमा पनि व्यस्त रहन चाहन्छु, साथै व्यस्त पनि छु होइन। र कलालाई पनि अलिक निरन्तरता दिँदै आइरहेको छु।
तपाईँले त टिकटक नै बनाउनुहुन्छ, अनि टिकटकमा कसरी आकर्षित हुनुभयो?
मैले टिकटक पनि बनाउँछु हो।
एउटा टिकटक यो आधुनिक जमानामा आएको एउटा प्लेटफर्म पनि भन्न चाहन्छु म, जसमा गीत सङ्गीतको प्रमोसन गर्न पनि हामीले पाउँछौँ होइन। र आफ्नो प्लेटफर्म अर्थात् आफ्नो अभिनयलाई जो यो औपचारिक रूपमा कला क्षेत्रमा आइपुग्नु भएको छैन तर उहाँसँग कला छ तर उहाँले कुनै प्लेटफर्म पाइराख्नु भएको छैन भने उहाँले त्यो टिकटकको भिडियोहरू आफै निर्माण गरेर एउटा मोबाइलमा अपलोड गरेर पनि उहाँहरूको त्यसरी पनि धेरै कला क्षेत्रमा आउनुभएको छ। यो एउटा प्लेटफर्मको माध्यम पनि हो र गीत सङ्गीतको प्रमोसनको माध्यम पनि हो भन्न चाहन्छु म। र आफूलाई एउटा टिकटकमा अभिनय गर्न चाहने प्यासन पनि भएको कारणले म मन परेको गीतहरूमा अथवा भिडियोहरू डायलगहरूमा टिकटक बनाउने गर्दछु। आकर्षित भनेको त्यही नै हो, मलाई त्यो मनपर्छ, त्यसमा आफ्नो अभिनयहरू देखाउन पाउने हुँदा म आकर्षित भएको भन्छु।
यो कला क्षेत्रमा लाग्न घर परिवारबाट कतिको सपोर्ट मिल्यो नि?
यो क्षेत्रमा लाग्न मलाई परिवारबाट सपोर्ट नै छ भन्नुपर्छ। मेरो घरबाट मैले कुनै रोकटोक छैन, यो आफ्नो यो सोच हो, तेरो सोच हो भने गर्न ठिक छ भन्ने हुन्छ। र म यो क्षेत्रमा आउनुमा मेरो दाईको पनि ठुलो हात छ। म त्यो गाउँमा त्यो अभिनयहरू गरिरहँदा त्यस्तो मूर्ख कामहरू गरेर अथवा एक्सनको त्यो सिक्दाखेरि मेरो दाइले एकपटक पर्दामा देखिएन म्युजिक भिडियोहरूमा अभिनय गर्न सुरु गर्न तैँले एकचोटि ट्राई गर भन्ने हिसाबले नै दाइले गर्नुभएको थियो र मैले यो क्षेत्रमा आएकै भन्नुपर्दछ।
हाम्रो दर्शकहरूलाई अभिनय गरेर देखाइदिनुहोस् न।
अभिनय म निखिल उप्रेतीकै मुभीबाट एउटा त्यसमा आफ्नो डायलग पनि मिक्स गरेर एउटा डायलग बोल्न चाहन्छु है त। हे अपराधीको दुनियाँ बादशाह, तर अपराधी होइन, र म सधैँ न्यायको बाटोमा हिँड्ने गर्छु। मेरो नाम हो इन्सपेक्टर प्रदीप गौतम।
एक्सनवाला गर्नुभयो, अब हल्का स्याडवाला गर्नु न।
स्याडवाला। यदि म बिरामी भएर हस्पिटलको शैयामा बस्नु परे पनि भगवानको यादभन्दा सायद तिम्रो याद बढी आउँछ होला।
अनि यो कथा चेलीको वेब सिरिजमा हजुरको कस्तो खालको रोल छ?
यो कथा चेलीको वेब सिरिजमा मेरो रोल भनेको चाहिँ म एउटा गरिब परिवारको पात्र अन्तर्गत पर्दछु र घरमा आमाले एउटा गाउँभरिको सपना, धनी बन्ने सपना देख्नुभएको हुन्छ र सो सपना पुरा गर्न र मेरो बुवा र मेरो श्रीमतीलाई खुसी पार्नको लागि म वैदेशिक रोजगारमा जान्छु र वैदेशिक रोजगारमा गइसकेपछि काम मलाई अत्यन्त गाह्रो पर्दछ र त्यो गाह्रो परिसकेपछि हुने एउटा दुर्घटना भनौँ होइन, मेरो हात मिचिएको देखाइन्छ त्यसमा। त्यो हात मिचिएको साथै जो कोही पनि एउटा गएर पर्ने दुर्घटना तथा गाह्रो कामहरूलाई हामीले यथार्थ रूपमा समाजको कथालाई नै टिपेको हो यसमा र त्यही अभिनय मैले गरिरहेको छु। र यसको पार्ट 2 पनि सायद केही दिनमा नै आउँदैछ। त्यो पार्ट 2मा अब के हुन्छ भन्ने त पक्कै पनि दर्शकहरूले हेरेर नै आफै भन्नुहुनेछ, मेरो अभिनय कस्तो छ अथवा मेरो रोल कस्तो छ भन्ने कुरा त पक्कै पनि हेरेर उहाँहरूले कमेन्टमा भन्नुहुनेछ।
हजुर त म्युजिक भिडियोमा पनि खेल्नुहुन्छ, सर्ट मुभीमा पनि खेल्नुहुन्छ, अनि टिकटक पनि बनाउनुहुन्छ। हजुरको फ्यान त थुप्रै होला नि।
फ्यान थुप्रै भन्दा पनि माया चाहिँ पक्कै गर्नुहुन्छ, दर्शकहरूले माया गर्नुभएको छ, साथ दिनुभएको छ, भिडियोहरू हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, कमेन्टमा गरिदिनुहुन्छ, म्यासेजमा भनिदिनुहुन्छ मन पऱ्यो भनेर। त्यही नै मेरो लागि एउटा खुसी हो, त्यही नै मेरो लागि फ्यानहरू हो, सबै उहाँहरू फ्यान हो, दर्शकभरि सबै नै मेरो भगवान् हो, त्यही नै फ्यान हो भन्दछु मैले।
हजुरको त बिहे पक्कै पनि भएको छैन होला। अनि हजुर सिङ्गल हुनुहुन्छ कि रिलेसनसिपमा?
मेरो बिहे चाहिँ भएको छैन, तर म रिलेसनसिपमा चाहिँ छु। म मोबाइल, किताब, चार्जर, घडीसँग रिलेसनसिपमा छु, त्यही नै म रिलेसनसिपमा भएको भनेको।
अनि हजुरको बिहे कहिले हुन्छ त?
बिहे त मलाई आफै थाहा छैन, अब भगवान् भरोसा, भगवान्ले जहिले जुराउँछन् तहिले नै हुन्छ। म अहिले सिङ्गल छु, अब भगवान्ले कहिले मलाई जोडी पठाउँछन् होइन, त्यही नै पक्कै पनि त्यही दिन बिहे हुन्छ भन्छु।
अनि मलाई बिहेमा जन्ती बोलाउनुहुन्छ कि नै?
बिहेमा बोलाउला नि त, प्यारो भाइलाई बोलाउँछु म।
अनि हजुरले बाबा आमाले रोजेकोसँग बिहे गर्ने कि आफूले?
अब आफै त छँदै छैन, कसरी बिहे गर्नु, पक्कै पनि बाबा आमाले खोजेकोसँग नै बिहे गर्छु मैले।
अनि तपाईँ मान्नुहुन्छ त?
मान्छु नि, बाबा आमाले पक्कै पनि मेरो लागि राम्रो नै छानिदिनुहुन्छ, राम्रो नै कुरा गर्नुहुन्छ नि त।
नेपाली युट्युब टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तिमीलाई पनि पुनः धन्यवाद भन्न चाहन्छु, साथै यतुन्जेलसम्म कार्यक्रम हेरिदिनु हुने सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई फेरि पनि हृदयदेखि नै नमस्कार गर्न चाहन्छु, साथै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले नै माया गर्नुहोस्, साथ दिनुहोस्, म पक्कै पनि अगाडि बढ्नेछु, आफ्नो कलालाई निखरता ल्याउँदै अगाडि बढ्नेछु। तपाईँको साथ, सपोर्टको, मायाको आवश्यकता छ मलाई, पक्कै पनि म अभिनयलाई निखरता ल्याउँदै अगाडि बढ्नेछु।
धन्यवाद हामीलाई समय दिनुभएकोमा।
धन्यवाद भाइ। अन्त्यमा नेपाली युट्युब टिभी हेर्नुहुने दर्शकलाई फेरि पनि मैले यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
यतिन्जेलसम्म हामीहरूलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद। अनि नेपाली युट्युब टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।
एक्सन।
पछाडि जाने हो कि दाइ? ट्याक्क गर्दै नि यसरी अनि।
अघिको 3:50 बनाउनु पऱ्यो, यो 5 क्रस भयो। पार्ट 3मा 5को आइसी भयो।
रेडी है?
नआत्तिँदैन, नआत्तिँदैन।
एक्सन भनेपछि ल एक्सन। कट। कुरा गर, कुरा गर, जे गर पहिला। ल है त एक्सन।
Cheers.
ल
दाइ खाएपछि टक्क गर्नु चाहिँ गर्ने।
ल ठिक छ, ठिक छ। वान टेक ल है।
फेरि अझ एकचोटि।
ल एकचोटि लिउँ ल।
मिठो खाना खान्छ, मुख बिगार्दै हुन्थ्यो अनि सोच्दै पनि बिगार्दैन।
आफू आफूमा हेराएर गर न। म सुन न, क्यामेरा आउँदा त आफू आफूमा राखिसकेपछि नि हेराएर गर।
टाइम ल्याप्स
रेडी है त?
त्यसै म एउटा
एक्सन। है त रिम लिम है।
काट्नु पऱ्यो होइन।
ल है त सुन, अब यसपछि म एउटा डायलग थपेँ, त्यो खाऊ, खाइसकेपछि उसको अब उस लिन्छु क्या एउटा डायलग।
केही भन्नु नै परेन होइन?
एक्सन। कट।
बढी अलि वाइल्ड गरौँ न। अघि बढी त्यो खुब गीत गाए जस्तो टाइपले गर न, होइन?
एकदम सिम्पल, यो बनावटी केही होइन यो।
लागे जस्तो भने गर्ने के
लागे जस्तो गरेर भन त ल।
अहिले साला थप्देऊ न, साला अरू बेला त खुब गाउँछ भन न,
यतिकै छि भएन
होइन।
छ त्यहाँ
ओइ
होइन, अरू बेला त खुब गीत गाउँथिस् त, गाइँदैन आज पनि।
दाइ। अरू बेला त खुब गाउँथिस्, आज पनि गाइदिन न सबै गाए भएन।
भएन,
अलि फास्ट भयो।
अरू बेला त खुब गाउँथिस्, गाइदिन आज पनि।
गाइँदैन।
स्विट टाइपले भन्यो भने गाइँदैन गाइँदैन यार।
ल
अब खायो भने अरे गाइ यस्तो गाइँदैन गाइँदैन
त्यो पालाको यारवाला सँगै बसेर
गाइँदैन गाइँदैन भने नि हुन्छ क्या।
गाइँदैन त्यस्तरी गर्नु पऱ्यो नि।
गाइँदैन। रेडी? हाँस कि यता नढल्क्यौ, यहाँ यस्तो गर्छ 10 11 बजे होइन, यहीँ यहीँ पऱ्यौ, यहीँ पऱ्यौ, यत्तिकै हाँस क्या।
यस्तो गऱ्यो। ए ए यसलाई तल नराखौँ, नराखौँ, अनि हाँसेर खाइदिउँ, हाँसेपछि खाइदिउँ।
खाइदेऊ, ट्याक्क राख के, अनि बल्ल गीत आउनु थाल्ने कि
ल ल
है। रेडी? त्यही बिचमा आफूले पनि खायो भने चाहिँ क्या। ल है त एक्सन। एक्सन।
ए गाइदियो नि त, गाइदिए।
ल सुन। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हेरिराख्नु सबैले तिमीले सँगै।
ल
ल एक्सन। ल
धेरै नै भयो।
अझै राम्रोसँग गर न यार,
हजुर हात गर्नु न।
राम्रोसँग गर।
अब आएको गर्ने मिलाएर गर्नु।
ल रेडी। ल ल है त। ल
एक्सन।
ल एक्सन। ल।